कमजोर र गरिबमाथि शासन गर्छ र धनी र बलियो कानुनमाथि शासन गर्छ। भर्खर गृहमन्त्रीले भन्नुभयो कि नागरिकता समस्या समाधान सरकार गम्भीर छन्। यस्ता गम्भीर सरकार त 72 देखि 80सम्म 8 वर्षदेखि बन्न सकेका छैन। राष्ट्रपति यहाँ त्यो कानुन छ, नयाँ राष्ट्रपति बनाएको छ, त्यसलाई प्रमाणित गर्दाखेरि के बिग्रिन्छ? त्यतातिर सरकारको ध्यान किन जाँदैन? दोस्रो कुरा, जसरी 46 सालको ताका पञ्चायत ढल्ने बेलामा पम्फा देवीको नाम फेमस थियो भ्रष्टाचारको नाउँमा। गणतन्त्रको पम्फा देवी जुन भ्रष्टाचारले पुरा देशलाई आक्रान्त गरेको छ र गणतन्त्र जाने स्थितिमा छ, त्यसको बारेमा सरकारको के दृष्टि छ कि त्यो भ्रष्टाचार कसरी कम गर्ने, त्यो पम्फा देवीहरूलाई कसरी लगाम लगाउने? चाहे जति ठुला भ्रष्टाचार छन् सबैमा पम्फा देवीको संलग्नता हुन्छ। त्यस कारणले गणतन्त्रको पम्फा देवीमाथि सरकारले के कदम चाल्छ, भ्रष्टाचारले कसरी कमजोर खतम पार्छन्, साथसाथै कानुन।
त्यो कानुनबाट कारबाही गर्न सकिन्छ। संसदमा पेश नभएको विधेयकमाथि मन्त्रीजीले सैद्धान्तिक बहस चलाउनु भयो, यो सुल्टो भएन, यो उल्टो कुरा हो। त्यसैले आज पनि कानुन छ, पहिला विधेयक ल्याउनुहोस्, ऐन ल्याउनुहोस्, त्यसपछि छलफल गर्नु उचित हुन्छ। दुई, पूर्ववर्ती गृहमन्त्रीजीले राष्ट्रिय परिचय पत्र सम्बन्धी केही कार्यविधि संशोधन गर्नुभएको भन्ने समाचार आएको छ र तपाईँले त्यो कार्यविधि खारेज गर्नुभएको भन्ने छ। त्यो कार्यविधि के थियो र त्यसले राष्ट्रलाई के नोक्सानी पर्यो त्यस सम्बन्धी यहाँले संसदलाई जानकारी दिनुपर्छ भन्ने म राख्न चाहन्छु। नम्बर 2। नम्बर 3, प्रधानमन्त्रीजीले केही दिन अगाडिदेखि अराजकता बढ्यो, व्यवस्था विरोधी बढ्यो भनिरहनु भएको छ। अराजकता र व्यवस्था विरोधीमाथि नियन्त्रण गर्ने तपाईँको मन्त्रालय हो। अराजकता र व्यवस्था विरोधी को हुन् र प्रधानमन्त्रीले कुन सूचनाको आधारमा भन्नुभएको छ, यो सदनलाई जानकारी दिन म।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, गृहमन्त्रीज्यूले आइजिपीदेखि सिडिओ, सिडिओदेखि हलदार, सहायक हलदारसम्म भएका र मिटर ब्याजीलाई भएका पीडाहरू राम्रोसँग बखान गरेर जानुभयो, धन्यवाद। तर फास्ट ट्र्याकबाट कानुन ल्याउने के अब व्यवस्था छ? विभिन्न ब्याङ्कहरूले, सहकारीहरूले र वित्तीय संस्था, त्यसमा पनि लघु वित्तहरूले, सरकारले थाहा छ छैन सरकारलाई घर घरमा गार्ड राखेर मिटर ब्याजभन्दा बढी दुःख दिएको छ, त्यसमा सरकारको के ध्यान आकर्षण भएको छ जानकारी चाहियो। विशेष गरी प्रतिपक्ष दलको नेतालाई असुरक्षा भएको सूचना आइसक्यो, सुरक्षाको ग्यारेन्टी गर्ने व्यवस्था प्रतिपक्ष दलको नेतालाई गरियोस्। धन्यवाद।
मान्य सदस्य श्री महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत म मान्य मन्त्रीज्यूलाई एक दुईवटा प्रश्न राख्न चाहन्छु। पहिलो कुरा, मान्य गृहमन्त्रीज्यूले मिटर ब्याज पीडितहरूलाई प्रहरीले दमन नगरियोस् यस प्रकारले मैले निर्देशन दिएको थिएँ भन्नुभयो, तर निर्देशन बमोजिम काम भएन। प्रहरीले दमन गर्यो, टाउको फोर्यो, गिरफ्तार गर्यो। म सोध्न चाहन्छु, गृह मन्त्रालय कसले चलाउँछ? मन्त्रीले आदेश दिन्छ दमन नगर भनेर, तर प्रहरीले दमन गर्छ। प्रश्न एक। दोस्रो, गृहमन्त्रीज्यूलाई अहिले ढडेलोले सखाप भएको कुरा, वन सखाप भएको कुरा जानकारी छ कि छैन? करिब 2 लाख हेक्टरभन्दा बढी वन नष्ट भएको छ। करिब हामी 2 हप्ता सामान्य सभामुख महोदय हामी सिरियस ग्यास चेम्बरमा नेपालीहरू रहन बाध्य भयो। कति जैविक विविधता नष्ट भए, कति वन्यजन्तुहरूको मृत्यु भयो, कति मानिसहरूको मृत्यु भयो, यसको लेखाजोखा तथ्याङ्क के छ? सदनमा जानकारी होस्। धन्यवाद।
मान्य सदस्य श्री देवप्रसाद तिमिल्सिना।
सम्माननीय सभामुख महोदय, यो नागरिकताको कुरा मन्त्रीजीले गर्नुभयो। यो नागरिकताको चाहिँ 5 वर्ष अगाडि नै हामीले यो छिटोभन्दा छिटो आउँदैछ, यो विधेयक आउँदैछ, पास हुँदैछ भनेर सुनियो। मन्त्रीजीको पनि धेरैचोटि कुरा आयो, दुईचोटि पास भएर गइसक्यो। अहिले राष्ट्रपति कार्यालयमा छ, त्यसलाई पास गरेर ल्याउने हो कि त्यहीँबाट पास हुने हो या नयाँ विधेयक आउने हो, यो चाहिँ कहिले आउने हो? 5 वर्ष त अगाडिदेखि नै यो धेरै कुराहरू आइराखेको छ। र हालसम्म नआउनुको कारण जसको बाउको नागरिकता छ, आमाको छ, कि उहाँको बालबच्चालाई छोरा या छोरीलाई नागरिकता नदिने कि कानुन आएको छ कि, यो कहिले आउने हो? यो आउँछ भनेर आश्वासन मात्रै 5-7 वर्षदेखि छ। यसलाई छिटोभन्दा छिटो ल्याउनु पर्यो। र मिटर ब्याजीहरूलाई चाहिँ कुटपिट गरियो, उनीहरू न्याय माग्न आउँदाखेरि मन्त्रीजीलाई पनि धेरै कुरा गर्नुभयो, कति मिठो कुरा, मैले यो मिटर ब्याजीलाई जेल पनि हालेँ, धेरै गरेँ भनेको छ। अहिले त स्वयं उहाँ गृहमन्त्री नै हुनुभएको छ। अब उहाँ गृहमन्त्री भएको पछि कतिजना मिटर ब्याजी ठगीलाई जेल हाल्नुभयो, त्यो पनि जानकारी गराइदिनु पाए अझ राम्रो होला।
मान्य सदस्य श्री रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, नागरिकताको समस्याको बारेमा माननीय उप प्रधानमन्त्रीजीले यहाँ आफ्ना धारणा राख्नुभएको छ। बुवाको जन्मसिद्ध नागरिकता छ, आमाको वंशज नागरिकता छ। उहाँहरूले प्रत्येक पटक निर्वाचनहरूमा तपाईँको मत खसाल्दै आउनुभएको छ, तर अहिलेसम्म नागरिकता पाइरहनु भएको छैन। भर्खरै केही महिना अगाडि सामान्य प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट भन्नुभएको थियो, मेरो प्रतिबद्धता छ 6 महिनाभित्र नागरिकताका जुन समस्याहरू छ त्यो समाधान गर्छु। अहिले माननीय उप प्रधानमन्त्रीजीले भन्नुभएको छ कि संसदभित्र सहमतिको वातावरण बनाउनको लागि हामी पर्खिरहेका छौँ। के म सोध्न चाहन्छु, सहमतिको वातावरण बन्छ या बनेन भने के नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो नागरिकताबाट वञ्चित भएको छ, के उहाँहरूले नागरिकता पाउँदै नपाउनु पर्ने? त्यस कारणले म आग्रह गर्न चाहन्छु, नागरिकताको समस्या बहुमतबाट होस् या सहमतिबाट होस्, नागरिकताको समस्या जुन छ अविलम्ब समाधान गरियोस्। जनतालाई झुठा आश्वासन हामीले नदौँ। धन्यवाद।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, यो मिटर ब्याज पीडितसँगको सम्बन्धमा ल्याउने विधेयकको बारेमा लामो व्याख्या सुन्यो। नागरिकता विधेयक पनि छिटो ल्याउनुहोस्, त्यो विधेयक पनि छिटो ल्याउनुहोस्, हामी छिटो त्यसमा छलफल गरेर राष्ट्रहित अनुरूप पारित गरेर समस्या समाधान गर्न तयार छौँ। यहाँ व्याख्या गर्नुभन्दा त्यो काम छिटो होस्। अब मलाई सबभन्दा दुःख लागेको हाम्रो पार्टीका अध्यक्ष केपी ओली, जो हाम्रो संसदीय दलका नेता पनि हुनुहुन्छ, उहाँमाथि आज जुन ढुङ्गा मुढाको घटना भयो, म त्यो घटनाप्रति खेद व्यक्त गर्न चाहन्छु र यसको जिम्मेवारी प्रधानमन्त्रीको पार्टीले, प्रधानमन्त्रीको यो नेतृत्वको सरकारले लिनुपर्छ। सभामुख महोदय, कोशी नाम पारित हुँदा वर्षौँसम्म पारित भएन, एक कार्यकाल त्यत्तिकै गयो, नाम पारित भयो, नेकपा माओवादी समेत सरकारमा सामेल थियो, ऊ समेत सामेल भएको सरकारले कोशी नाम पारित गर्यो। केही समयपछि त्यही नाममा चाहिँ असहमति जनाएर त्यो पारित गरेको नामबाट माओवादी पार्टीले, प्रधानमन्त्रीको पार्टीले, हाम्रो उप प्रधानमन्त्री र गृहमन्त्रीको पार्टीले आफूलाई अलग गर्यो र उहाँको पार्टी आन्दोलनमा सामेल छ, त्यहाँ ढुङ्गामुढा गरिरहेको छ।
मान्य सदस्य श्री गगन कुमार थापा।
सभामुख महोदय, मिटर ब्याजी पीडितसँगको सन्दर्भमा सरकारले तत्कालै विधेयक लिएर आओस्, हामी दिनरात काम गरेर यसलाई पारित गर्न तयार छौँ। तर यसको अर्को पक्ष पनि छ जसमा सरकारको ध्यान आकर्षण भएर मात्र हुँदैन। वित्तीय पहुँच सहज सरल सम्भव भएन भने कुनै न कुनै रूपमा यो बल्झिराख्छ। यसको बारेमा कार्ययोजना बनाउँदैछौँ भनेर होइन, यसलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ। केही दिन अगाडि म तनहुँको कृषि उद्यमीहरूसँग कुराकानी गर्दा करोडौँ ऋण लिएका छन्, 5 वर्षभित्र तिर्नुपर्ने सामा ब्याज तिर्न नसक्दाखेरि घरवास उठीवास हुन लाग्ने भएकोले गर्दा मिटर ब्याजबाट ब्याज लिन बाध्य भयो भनेर उनीहरूले कथा सुनाएको म सम्झन्छु। चरम गरिबीमा रहेको मात्र होइन, उद्यम गरेर खानेहरूलाई समेत पनि वित्तीय पहुँचका सन्दर्भमा गर्नुपर्ने कामहरू समयमा नगरिदिँदाखेरि अप्ठ्यारो आएका छन्। यसलाई पनि सँगसँगै राखेर हेरौँ। नागरिकताको विधेयकका सन्दर्भमा हाम्रा बिचमा केही कुराहरू मिलिसकेका छन्, मिलेका कुराहरूलाई मात्र समेटेर अहिले कानुन लिएर आइहालौँ, यसलाई पारित गरौँ। जुन नमिलेका कुराहरू छन् यसमा हामी छलफल गर्दै जाउँला। धन्यवाद।
मान्य सदस्य श्री मेटमणि चौधरी।
सभामुख महोदय, यो सम्बोधनको क्रममा यो विषय समेट्नुहुन्छ होला भन्न लागेको थियो, यद्यपि थोरै कुरा गर्नुभएको छ। खास गरेर बहुचर्चित यो नेपाली नागरिकहरूलाई भुटानी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न ठुला र सानाहरूलाई कारबाहीको दायरामा हामी ल्याउँछौँ कि ल्याउँदैनौँ, साथै असुल गरिएको सम्बन्धितलाई हामीले पैसा फिर्ता गर्न सक्छौँ सक्दैनौँ, के छ गृह मन्त्रालयको? धन्यवाद।
मान्य सदस्य श्री अनिता देवी।
सम्माननीय सभामुख महोदय, मिटर ब्याजीको कुरा त धेरै आइसक्यो, त्यसमा म जान्न। सभामुख महोदय, अब मिटर ब्याजीको दलदलमा नपर्ने गरी जनतालाई के उपाय हुन्छ र? त्यो गरिबी जनता, उत्पीडन जनताले छाक टार्नै पर्ने हुन्छ, शिक्षा र स्वास्थ्यमा लगानी लगाउनै पर्ने हुन्छ। त्यो मिटर ब्याजीको दलदलमा नपर्नलाई त्यसको उपाय के हुन्छ भनेर हामी जनताको बिचमा त्यो जवाफ दिउँ भनेर सभामुख महोदय मार्फत हामी गृहमन्त्रीजीसँग जवाफ चाहन्छौँ। सभामुख महोदय, 8 वर्षदेखि नागरिकताको समस्या सुरुदेखि यहाँसम्म आइरहेको छ। कि 8 वर्षको क्षतिपूर्ति हामी यो सदन र सरकारले दिन सक्छ?
क्षतिपूर्ति सहित नागरिकता विहीनहरूले माग गरिरहेछ, क्षतिपूर्ति सहित उनीहरूको माग सम्बोधन छिटो होस्। अहिलेसम्म 7-8 वटा विधेयक आइसकेछ सदनमा, तर नागरिकता विधेयक किन आएको छैन र? नागरिकता विधेयक भन्दा कुन इम्पोर्टेन्ट यत्रा विधेयकहरू थियो र? अविलम्ब त्यो नागरिकता विधेयक आओस् र छिटो छिटो छिटोभन्दा छिटो यही अधिवेशनमा पारित होस् भन्ने म चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ठाकुर गैरी।
सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूको आफ्नो मिटर ब्याजीप्रतिको पक्षधरताको सारगर्भित प्रवचन दोस्रो पटक सुन्ने अवसर प्राप्त भयो, तर परिणाम संसद बन्द हुने क्षणमा छिट्टै कानुन आउनेछ भन्ने कुरा सुनेर चित्त बुझाउनु पर्ने यो के विडम्बना आइलाग्यो, म प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, के मिटर ब्याजीहरूलाई परेको पीडामाथि कारवाही गर्नको लागि विद्यमान कानुन र यसभन्दा अगाडिको कार्यदलले दिएको प्रतिवेदन र त्यसमा गरिएको किटानी पर्याप्त छ, त्यसको अध्ययन गृहमन्त्रीज्यूले गर्न बाँकी छ कि यो पनि सदन सकिएपछि गर्नुहुन्छ, यो पनि प्रश्न सिर्जना भयो। विडम्बना र साँचो कुरा के भयो भन्दाखेरि वर्तमान गठबन्धनको सरकार जसले आफ्नो मन्त्रीपरिषदलाई पूर्णता दिन सक्दैन, त्यसले नेपाली जनताको शान्ति सुरक्षा अमन चयनको प्रत्याभूति दिन सक्छ भन्ने कुरा आम जनतालाई विश्वासै छैन। उहाँले त्यसै।
मान्य सदस्य श्री सुमना श्रेष्ठ।
मेरा चार प्रश्न छन् सम्माननीय सभामुख महोदय। एउटा चाहिँ नि तालिका चाहियो, यो कहिलेसम्म हामीले गर्छौँ? वैशाख 15 सम्म यो अधिवेशन चल्छ, त्यसपछि बजेटको अधिवेशन चल्छ, त्यसपछि यो लामो प्रोसेस त हुँदै हुन्छ। यसमा म सभामुख मार्फत सबै सांसदज्यूहरूलाई रिमाइन्ड पनि गर्न चाहन्छु, यही सदनबाट यही माइक्रोफोनबाट अनिवार्य तालिका बनाएर काम गरौँ भन्दा हुँदैन भनेर एकदम खुसी प्रकट गर्नुभएको यो त्यसको रिजल्ट हो। दोस्रो, गल्ती भयो भनेर एडमिट गर्नुभयो, होपफुली कसै न कसै चाहिँ नि फायर हुनुपर्छ। नराम्रोसँग कुटपिट गरेको भिडियो आएछ, hopefully somebody will be fired. त्यसपछि यो सुसाइडको रेट एकदम बढिरहेछ, यो नेसनल सेक्युरिटी इस्यु हो, हटलाइन्सहरू हामीले क्रिएट गर्नु पर्यो, यसमा कसरी समन्वय गरेर गर्नुहुन्छ, प्लिज मेन्टल हेल्थको टेक केयर गरौँ। र डिजास्टर रिस्क रिडक्सन पनि गृह मन्त्रालय अन्तर्गत नै पर्छ, यो प्रोएक्टिभ प्लानिङ खै डढेलोहरू हटाउनको लागि त्यसमा पनि केही उत्तर खोजेँ। धन्यवाद।
मान्य सदस्य श्री नागिना यादव।
सम्माननीय सभामुख महोदय, अघि गृहमन्त्रीज्यूले भनि नै रहनु भएको छ कि राष्ट्रिय सहमति, राष्ट्रिय सहमति नागरिकता विधेयकमा यो राष्ट्रिय सहमति कसले गर्न नखोजेको हो? यो चाहिँ गृहमन्त्रीज्यूले चाहिँ जवाफ दिनु पर्यो। कहाँबाट राष्ट्रिय सहमति अवरोध भइरहेको छ, कुन पार्टीले गरिरहेको छ? यो नागरिकता भनेको ह्यान्ड टु माउथको सँग सम्बन्धित विषय पनि हो, जसले गर्दाखेरि शिक्षा र रोजगारीलाई धेरै ठुलो असर गरिरहेको छ। त्यसकारण कसले अवरोध गरिरहेछ त्यो चाहिँ गृहमन्त्रीले चाहिँ भनिदिनु पर्यो। अर्को मिटर ब्याजी सम्बन्धी वित्तीय संस्थाहरूको जबसम्म इन्ट्रेस्ट रेट घट्दैन तबसम्म नागरिकले यो मिटर ब्याजमा पैसा लिन्छ। त्यसकारण वित्तीय संस्थामा चाहिँ हाम्रो कस्तो किसिमको पोलिसी बनाउँदैछ, त्यतातिर चाहिँ के गर्दै हुनुहुन्छ, त्यतातिर पनि अर्को मेरो के अरे उहाँलाई क्वेसन छ। अर्को कुरा, महोत्तरी जिल्लामा जबकि 40 किलोसम्म पनि खाद्यान्न र लत्ता कपडा हामी विदेश जाँदाखेरि पनि आवत जाँदा गर्दाखेरि प्लेनमै लिएर जाने व्यवस्था छ सभामुख महोदय। तर महोत्तरी जिल्लाका बोर्डर साइडका जनताहरूले।
मान्य सदस्य श्री रोशन कार्की।
गृहमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले मिटर ब्याजीको बारेमा धेरै गहिरिएर हेर्नु भएको रहेछ। तर कानुन आउने र मिटर ब्याजी नियम कहिले आउने कहिले पास हुने, त्यो बिचमा मिटर ब्याजीहरूलाई जुन चाहिँ मानसिक यातना र शारीरिक यातनाहरू पीडकहरूले दिन्छन् त्यसको बारेमा उहाँले रोकथाम गर्ने के उपाय सोच्नु भएको छ। र अर्को कुरा, मिटर ब्याजीहरू कुनै न कुनै उपायबाट ऋण लिनु बाध्य छन्। मेरो सुझाव अनुसार गृह मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा समन्वय भएर कम ब्याजमा तिनीहरूलाई ब्याङ्कबाट ऋण उपलब्ध गरायो भनेदेखि फेरि अर्को स्वरूपमा मिटर ब्याज ऋण आउँदैन, पीडित हुँदैनन्। नागरिकताको कुरा आयो। नागरिकताको विधेयमा म महिलाहरूको बारेमा भन्छु, त्यो महिलाहरूलाई कहिले कुमारी आमाको रूप दिन्छन्, कहिले पितृत्व नखुलेको या बाउको ठेगाना नलागेको भन्छन्। तर एउटा यस्तो वर्ग पनि छ जसले बिहा गरेको हुन्छ, माइतीको नागरिकता पनि हुँदैन, लोग्ने।
मान्य सदस्य श्री मनिष झा।
सम्मानीय सभामुख महोदय, विक्रम सम्वत 2046 को राजनीतिक परिवर्तन पश्चात यो 33 वर्षमा 25 जनाले गृह मन्त्रालयको नेतृत्व सम्हालिसकेको पाइयो, जसमध्ये 12 पटक नेपाली काङ्ग्रेसले, 11 पटक कम्युनिस्ट क्लस्टरले, एक पटक राप्रपाले र एक पटक हाम्रो दल राष्ट्रिय स्वतन्त्र पार्टीले। विश्वको राम्रो सुरक्षा प्रदान गर्ने देशहरूमा Iceland, UAE, Qatar, Singapore, Finland, Mongolia, Norway, Denmark, Canada र न्युजिल्यान्ड पर्छ। यो सबै देशमा त्यो राम्रो सुरक्षा प्रदान गर्ने आधार भनेको त्यो सुरक्षाकर्मीहरूको मानसिक स्वास्थ्य हो। नेपालमा गृह मन्त्रालय अन्तर्गत लगभग 1,10,000 सुरक्षाकर्मीहरू रहेको छ। त्यसको मानसिक स्वास्थ्यमा यो 33 वर्षमा खासै केही काम गरेको पाइँदैन। म त्यसमा ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री भगवती चौधरी।
सभामुख महोदय, मान्य मन्त्रीजीले राखेको व्याख्यात्मक यहाँ धेरै कुराहरूमा सराहना गर्न चाहन्छु। मान्य मन्त्रीज्यूले नागरिकता विधेयकको विषयमा तुरन्त ल्याउने, तर यो विधेयक भनेको बहुमत होइन कि सबैको साझा उसमा यो विधेयक छिटोभन्दा छिटो आउनु पर्यो। बुढाबुढीलाई केही नभए सामाजिक सुरक्षा भत्ता, युवाहरूलाई रोजगारी र शिक्षाको व्यवस्थापनको लागि उचित प्रबन्ध हुनेछ। यो सँगसँगै मान्य मन्त्रीजीले बैङ्क वित्तीय संस्था सँगसँगै के अरे सहकारी र लघुवित्तको विषयमा, मिटर ब्याजीको विषयमा कुरा उठाउनुभयो। मिटर ब्याजीहरू पीडित छन् र थुनामा पर्ने त्रासित छन्, त्यस्तो कुराहरू ल्याइरहँदाखेरि यसको लागि छिटोभन्दा छिटो कानुन चाहिँ ल्याइहाल्नुपर्ने त्यो कुरा रहेको छ भने अर्को कुरा वित्तीय पहुँच गाउँ गाउँमा पुर्याउनको लागि सहकारी तथा वित्तीय लघुवित्त संस्थाहरूले यो गरेकै हो र अहिले लघुवित्त संस्थाहरू केही नभए 24,000 र 30,000 जति केही नभए रोजगार।
मान्य सदस्य श्री सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयकका सम्बन्धमा यो सार्वभौम संसदबाट नागरिकता विधेयक पास भयो र राष्ट्रिय सभाबाट पनि यो नागरिकता विधेयक पास भइसकेको छ र दुईपल्ट पास भइसकेको सभामुख महोदय। एकपल्ट राष्ट्रपतिजीले फर्काउनु भयो, त्यसपछि फेरि यो पास गरेर यो पठाइसकेपछि अब यो कहाँ होल्ड भएर रुकेको छ सभामुख महोदय? अब यसमाथि फेरि यो पास गर्नुपर्ने हो र यो त वास्तवमा स्वतः त्यो समय सीमा नागिसकेपछि त यसले कानुनको रूप धारण गर्नुपर्ने हो। मैले त बुझेको कानुन त्यही हो, मैले बुझेको संसदीय व्यवस्था पनि त्यही भयो। सार्वभौम संसदभन्दा ठुलो यहाँ कुन निकाय आइपुग्यो, कसले यसलाई अतिक्रमण गर्यो? कि हामी सार्वभौम छैनौँ र सामान्य सभामुख महोदय हो भने यसमा नेपाल सरकारले इनिसिएसन लिनु पर्यो। गृहमन्त्रीज्यूको यसमा के धारणा छ जान्न पाऊँ। र साथसाथै यो वर्षायाम आयो, यो वर्षायाममा अब बाढी पहिरोहरूको समस्याहरू व्यापक रूपले आउँछ। पूर्व तयारी के गरिरहेको छ गृह मन्त्रालय? खासै तयारी भएको देखिँदैन। यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री चित्रबहादुर केसी।
माननीय सम्माननीय सभामुखज्यू, यहाँ लामो समयदेखि चाहिँ नागरिकताको बारेमा कुरा भइरहन्छ। सत्तामा बस्नेहरूले त्यसलाई भजाएर आफ्नो स्थिति मजबुत पार्न प्रयत्न पनि गर्छन्। अड्केको कुरा के हो देशका जनतालाई त बताइदिनु पर्यो नि। अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता बनाउने कुरामा एक थरीको धमाधुस छ, बुझेका छौँ सबैले। सत्ता र शक्तिमा बस्नेहरूले त्यो कार्यान्वयन गर्दाखेरि नेपाली जनताको चाहिँ विरोध आउँछ भनेर ऊ तपाईँको चाहिँ घाँटीमा हाड अड्केर चाहिँ बसिरहेछ। त्यस कारणले यसमा स्पष्ट भनिदिनुपर्छ, अङ्गीकृत नागरिकता पाएका मान्छेले पाउने सेवा सुविधा त्यसको लागि उ गर्नुपर्छ। अहिलेसम्म रोकिनको मुख्य कारण अङ्गीकृतबाट जन्मेकालाई वंशजको दिन नमिल्ने भएका कारणले त्यसमा चाहिँ त्यही कारणले यो चाहिँ रोकिएको भनेर सरकारमा बस्ने सम्बन्धित।
मान्य सदस्य श्री ईश्वरी।